को जग्गा खोजबिन समितिले तत्कालीन मुमा बडा महारानी कान्ति राज्यलक्ष्मी शाह र ईश्वरी राज्यलक्ष्मी शाहले दानमा दिएको 375 रोपनी जग्गा ललितपुरको साबिक लुबु पञ्चायत 9 क क्षेत्रमा रहेको जानकारी पाएपछि खोजबिन गर्यो। तर जग्गाको पत्तो पाउन नसकेपछि थप खोजबिन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गर्यो। तत्कालीन राजपरिवारले जग्गा दान दिएको बारे 2013 असार 19 को गोर्खापत्रमा समेत प्रकाशित छ, तर जग्गा गायब छ। गायब भएको अर्को जग्गा हो कपनको 29 रोपनी 8 आना। त्रिवी कार्यकारी परिषदको 2046 असार 15 को बैठकले विद्वत शिरोमणि हेमराज शर्माको स्मृतिमा उहाँका छोरा केशवराज पाण्डे र बुहारी किरण कुमारी पाण्डेबाट तत्कालीन कपन गाउँ पञ्चायत 7 क को 29 रोपनी 8 आना जग्गा लिने र दिने विषयलाई स्वीकृत गरेको छ। तर 36 वर्ष बित्दा पनि उक्त जग्गा आफू मातहत आयो आएन त्रिवीलाई थाहै छैन। यसबारे पनि छानबिन हुनुपर्ने देखिएको छ।
र उहाँले दिनुभएको रोड म्यापलाई हामीले इम्प्लिमेन्टेसन जानको लागि हामीलाई नेपाल सरकार अरू कुनै सुरक्षा निकाय सहयोग चाहिन्छ भने त्यो पनि गर्छौँ र नीतिगत रूपमै हामीले के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीले आफैले गर्न सकिने कुरा आफै पहल गर्छौँ र अरू स्टेक होल्डरको चाहिँ सहयोग लिने कुरामा चाहिँ सहयोग लिन्छौँ।
बाराको सिमरा पिपरामा पनि त्रिवीको जग्गा थियो, तर त्रिवीले इन्डो नेपाल कटन मिलको 57 बिघा 2 कट्टा 8 धुर उक्त जग्गा 2039मा सूर्य टोबाको कम्पनी प्रणालीलाई राजीनामा गरी बिक्री गरेको जानकारी समितिले पाएको छ। तर समितिले उक्त जग्गाको विस्तृत अध्ययन गर्न नसकेकाले सम्बन्धित निकायबाट थप अध्ययन र अनुसन्धानको आवश्यकता औँल्याएको छ। यसबाहेक साखु, लैनचौर, हात्तीगौडा, टोखा, चौतारा, सिन्धुपाल्चोक लगायतका स्थानमा पनि त्रिवीको जग्गा रहेको जानकारी पाएपछि समितिले खोजबिन गर्यो, तर कुनै नतिजा हात लागेन। यी स्थानमा भएका भनिएका जग्गामा कसले हालीमुहाली गरिरहेको छ थप अध्ययन र खोजबिन हुन जरुरी छ।
आयो भने सक्छ, किनभने राज्य शक्ति हुन्छ, न्यायालय पनि निष्पक्ष हुनुपर्छ, राज्यलाई अठोट हुनुपर्यो। यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हाम्रो।
2013 सालमा किर्तिपुरको जग्गा अधिग्रहण गर्ने क्रममा बागमती नदीदेखि पश्चिम किर्तिपुरबाट कालीमाटी पुग्ने बाटोदेखि पूर्व पाङ्गा जाने बाटो बाजङ्गल र किर्तिपुरदेखि उत्तर बल्खु खोलादेखि दक्षिण सीमा कायम गरिएको देखिन्छ। यही स्थानमा 1000 रोपनी जग्गा सङ्कुचन भएको छानबिन प्रतिवेदनले उल्लेख गरेको छ। त्रिवीले अधिग्रहण भएर आफ्नो नाममा रहेका तथा मुआब्जा दिएका जग्गा कति छन्, ती जग्गाका लाल पूर्जा छन् कि छैनन्, छन् भने कहाँ कस्तो अवस्थामा छन्, खोज तलास गर्न र लगत लिन बेवास्ता गर्दा जग्गामा मनपरी र हिनामिना भयो, जसमा शिक्षा मन्त्रालयको नेतृत्वदेखि त्रिवीका पदाधिकारीसम्म मौन भए। कतिले साथ दिए पनि यसैले पनि त्रिवीको जग्गाको वास्तविक स्थितिबारे अझै विस्तृत छानबिन र अनुसन्धान आवश्यक छ।